नमस्ते सबैजनामा है। आज चाहिँ यसो उकालो घरबाट हिँड्दै जाँदाखेरि चाहिँ अब यसो धुप्पीहरू देखेर चाहिँ मलाई अलिकति भिडियो बनाउनु मन लाग्यो नि त हैन। हुन त सधैँ देखिरहन्छु कि आज चाहिँ झसङ्गै त्यो मनमा आयो नि त। अन्त के भन्दाखेरि यो धुप्पी अब है, धुप्पी पनि अब एउटा दार्जिलिङमा अब इम्पोर्टेन्ट रोल छ नि है, जहाँ हेऱ्यो धुप्पी धुप्पी हैन। अन्त के भन्दाखेरि चाहिँ अब यो धुप्पी अब लोकल्ली त हामी सबैजनाले धुप्पी भनेर चिनिन्छ है, तर यो रुखको नाम चाहिँ तपाईहरुको अब क्रिप्टोमारिया जापानिका हो है। अन्त यो रुख पनि तपाईहरुको अब इन्ट्रोड्युस गराउने चाहिँ ब्रिटिसहरू हो दार्जिलिङमा है। र उनीहरूले चाहिँ अब दार्जिलिङमा किन ल्यायो, के गर्नुको लागि ल्यायो भन्दाखेरि चाहिँ अब त्यति बेला त थाहा छ नि हैन, जब चाहिँ ब्रिटिसहरूले डङ्की डङ दार्जिलिङमा चियाबारी बनाउँदै थियो, डङ्की डङ चियापत्ती रोप्दै थियो हैन, त्यति बेला चाहिँ उनीहरूले चाहिँ फेरि अब यतापट्टि डङ्की डङ चियापत्ती रोप्दैछ, उतापट्टि चाहिँ के हुँदैछ भन्दाखेरि डङ्की डङ उनीहरूले जङ्गल काटेकोले गर्दाखेरि चाहिँ डिफरेस्टेसन सुरु हुँदै थिएछ हैन। अब डिफरेस्टेसन भयो किनभने यता रुख काट्दै चियाबारी बनाउँदै अब त्यस्तो गर्दाखेरि चाहिँ त्यो उनीहरूले चाहिँ अब एकपट्टि त अब चियापत्ती त रोप्दैछ प्लस जङ्गल पनि मासिँदैछ भनेर चाहिँ यो रुख चाहिँ उनीहरूले स्कटल्यान्ड जापानबाट चाहिँ यो रुख ल्याएको रहेछ, जसमा चाहिँ अब क्रिप्टोमारिया जापानिका भनिन्छ हैन। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुभएको छ नि हैन, अब दार्जिलिङ भन्ने साथ अब ल्यान्ड अफ थन्डरबोल्ट भन्छ हैन। अन्त प्राय विशेष गरी चाहिँ अब जहिले पनि यही धुप्पीको रुखमा चाहिँ चट्याङ हिर्काउँछ क्या, याद गर्नुभएको छ नि हैन। जहिले पनि अब यही रुखमा मात्रै चट्याङ हिर्काइरहेको हुन्छ क्या। अब त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यो रुखले चाहिँ तपाईँहरूको अब 40 ग्यालेन्स अफ वाटर चाहिँ अब त्यति चाहिँ यो एउटा रुखले चाहिँ अब क्यारी गर्दो रहेछ हैन। त्यही भएर चाहिँ अब यो रुखलाई चाहिँ एकदमै ज्यादा जस्तो इलेक्ट्रिक सक हुन्छ क्या अब, त्यही भएर चाहिँ अब करेन्ट पुरा लागिरहन्छ यो रुखमा। अन्त दार्जिलिङमा मेन पानीको प्रब्लम पनि अब भन्दाखेरि चाहिँ यो रुखले गर्दा पनि हो भनेर चाहिँ भनिन्छ क्या। अब दार्जिलिङमा हेर्नुहोस् न पानीको कस्तो अभाव छ है। यो रुखले गर्दा चाहिँ अब जति पनि तपाईँको बर्खामा पानी परेको हुन्छ नि डल्लै यो रुखले चाहिँ सोचिदिन्छ अरे क्या। अब डल्लै यो रुखले सोसेकोले गर्दाखेरि चाहिँ अब दार्जिलिङमा पानीको पनि प्रब्लम भएको भनेर चाहिँ भनिन्छ हैन। र त्यति बेला चाहिँ अब ब्रिटिसले चाहिँ यो रुख चाहिँ अब किन ल्याएको भन्दा चाहिँ एउटा त तपाईँको डिफरेस्टेसन भइहाल्यो, र अर्को कुरा चाहिँ तपाईँहरूको जति पनि तपाईँहरूको पुरानो पुरानो ब्रिटिसले बनाएको कटेज कुनै के के बिल्डिङ त्यस्तोहरू छ नि, सबैमा हेर्नुहोस् त भित्रपट्टि धुप्पीको काठ हुन्छ है। र किनभने यो चाहिँ अब तपाईँको लङ लास्टिङ प्लस तातो पनि भयो नि त हैन। अन्त त्यही भएर अब यो यसमा चाहिँ तपाईँको पानीको पनि अब एउटा प्रब्लम भयो। र अर्को कुरा चाहिँ यो रुखलाई चाहिँ तपाईँको जम्बी ट्री भनेर चाहिँ भनिँदो रहेछ क्या। अब जहाँ चाहिँ यो रुखको जङ्गल छ नि, अब एउटा दुइटा छ भने त त्यस्तो फरक पर्दैन, तर यो जस्तै जस्तै अब लामाहट्टा हाम्रो सुके रोडहरूतिर अब पुरा छ नि होइन यस्तो रुखहरू, त्यता जङ्गलमा हेर्नुहोस् त हत्तपत्त त्यसको छेउछाउमा कुनै अरू रुखपातै हुँदैन, किनभने यसको जरा त यति साह्रो डरलाग्दो अब त्यो उयो भएर गएको हुँदो रहेछ कि, त्यो भएर चाहिँ यो रुखको छेउछाउमा चाहिँ अब उयोहरू हुँदैन, अब त्यो केही पनि त्यो अरू उब्जाउै हुँदैन क्या अब। त्यही भएर चाहिँ यो रुखलाई चाहिँ जम्बी ट्री भनेर भनिँदो रहेछ हौ। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब यो रुखहरू भएको जग्गामा जस्तै अब अरू रुखहरूबाट पत्ताहरू झरेर के भयो भने चाहिँ अब त्यो चाहिँ तपाईँको कुहेर उयो गरेर चाहिँ मलहरू हुन्छ नि त होइन। यो अब यस्तो डरलाग्दो डेन्स फरेस्ट हुन्छ, तर धुप्पीको रुख मुनि हेर्नुहोस् त कहिले पनि त्यहाँनिर मलै हुँदैन, किनभने त्यो कुहिँदै कुहिँदैन क्या। अब हेभी टाइम लागिरहेको हुन्छ, थाक थाक परेर बस्छ कि, तर त्यो हत्तापत्ता कुहिएको हुँदैन, अब मल पनि हुँदैन यसको। त्यही भएर चाहिँ यो चाहिँ अब जम्बी ट्री भनेर चाहिँ भनेको रहेछ। र thank you so much है सबैजनालाई हेरिदिनु भएकोमा। र म त तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सेछु नि, एउटा हाम्रो अब हिन्दू बिलिफ है, एउटा अब त्यो अब हुन त अब त्यो हो कि होइन, तर एउटा बिलिफ हो मान्छेको है। जब चाहिँ इन्द्रदेवको क्या अब इन्द्रदेवको चाहिँ छोरालाई चाहिँ अब कुनै कुन चाहिँ एउटा सानो किराले चाहिँ अब मारेको थियो अरे नि त होइन। अब त्यो किरालाई चाहिँ अब कसले चाहिँ भनिदियो अरे क्या, अब यो रुखमा चाहिँ लुकेर बसेको छ त्यो किरा भनेर चाहिँ अब भन्यो अरे क्या। त्यही भएर अब यत्रो अब रुखै रुख छ तर अब यस्तो यस्तो रुखमा बसेको छ भन्दाखेरि चाहिँ अब इन्द्रदेवले चाहिँ चिनेन अरे क्या। अन्त जुन पाए त्यही रुखमा चाहिँ चट्याङ हिर्काएको अरे क्या, अब यो रुखमा होला भनेर चाहिँ अब डङ्की डङ हिर्काइदिएको अरे क्या। ल हुन्छ, आजको लागि यति नै है। ल अर्को भिडियोमा भेटौँ र छिट्टै अर्को भिडियो लिएर आउनेछु। र thank you so much सबैजनालाई है।